पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण बुधबार देशभरको अधिकांश भूभागमा वर्षा भएको छ। बुधबार देशैभरको मौसममा बदली भई पश्चिम र मध्य क्षेत्रका केही स्थानमा मेघगर्जनसहित वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। यसैगरी पूर्वका पनि केही स्थानमा हल्का वर्षा भएको छ। देशका उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा मध्यमदेखि भारीसम्म हिमपात हुने सम्भावना रहेको पूर्वानुमान महाशाखाले जनाएको छ।
पश्चिम तथा मध्यका अधिकांश स्थानहरूमा यति बेला हल्का वर्षा पनि भइरहेको अवस्था छ। साथसाथै उच्च पहाडी र हिमाली भेगहरूमा हिमपातको पनि भइरहेको जानकारी प्राप्त भएको देखिन्छ र यो चाहिँ पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव हो। यात्रा गर्दाखेरि पनि अलिक सतर्कता अपनाउनु पर्ने हुन्छ, किनभने भिजिबिलिटीहरू कम हुन जान सक्छ।
आइतबार र सोमबार दुई दिन मौसम खुले पनि सोमबार साँझ भारतको उत्तर प्रदेशबाट पश्चिमी न्यूनचापीय प्रणाली प्रवेश गरेकाले नेपालमा फेरि पनि वर्षा र हिमपात सुरु भएको प्रधानाङ्गले जानकारी दिनुभयो। वर्षाले बाली नालीलाई कुनै असर नपुग्ने र हवाई उडानमा समेत बाधा नरहेको मौसमविदको भनाइ छ। वर्षाले देशैभर तापक्रम घट्ने भएकाले वृद्ध वृद्धा र बालबालिकाहरूलाई चिसोबाट जोगाउन मौसमविदको सुझाव छ।
शुक्रबारबाट चाहिँ मौसममा सुधार आउने अनुमान हामीले गरेका छौँ। हिउँदे बालीहरूको लागि राम्रो वर्षा गराएको देखिन्छ यसपालिको हिउँदे याममा र कृषकहरू खुसी नै भएको जानकारीहरू चाहिँ हामीले पाएका छौँ। बालबच्चाहरू र वृद्ध वृद्धाहरूले न्यानो गरी बस्नुपर्ने देखिन्छ।
काठमाडौँमा मंगलबार राति पनि पानी परेको थियो। मंगलबार राति उपत्यकामा 0.6 मिलिलिटर वर्षा भएको हो। बुधबार र बिहिबार सामान्य वर्षा भई शुक्रबारबाट भने मौसममा सुधार आउने महाशाखाको पूर्वानुमान छ। क्यामेरामा सञ्जय घिमिरेका साथ उमा अधिकारीको रिपोर्ट।